युएईमा मृत्यु भएका नेपाली युवक गोर्खाका 29 वर्षीय दिवस श्रेष्ठ रहेको पुष्टि भएको छ। अबुधाबी स्थित जायद अन्तर्राष्ट्रिय विमानस्थलमा आक्रमण गर्न आएको ड्रोनलाई निष्क्रिय पार्ने क्रममा उनको मृत्यु भएको हो। उनी त्यहाँ सुरक्षा गार्डका रूपमा काम गर्दै आएका थिए। नेपाली दूतावासले घटनाप्रति दुःख व्यक्त गर्दै परिस्थिति सहज भएपछि शव नेपाल पठाइने जनाएको छ।
ईरानले दुबईमाथि गरेको मिसाइल आक्रमणमा ज्यान गुमाउने नेपालीको पहिचान खुलेको रहेछ। उहाँ चाहिँ गोर्खा जिल्लाको 29 वर्षीय दिवस श्रेष्ठ हुने रहेछ। एकदम दुःखद घटना। केही समय अगाडि मात्रै दुबई आबुधाबी परराष्ट्र मन्त्रालयले चाहिँ यो आधिकारिक सूचना नेपाली राजदूतावासलाई प्राप्त गराएको रहेछ। भर्खरै मात्रै मैले पनि हेरेँ, पढेँ र यो अहिले जुन माहौल चलिरहेको छ वर्ल्डमा, भनौँ विशेष गरी दुबईको अवस्था अहिले जुन छ त्यो एकदम न्यून भइसक्यो र सुध्रिँदै आएपछि मात्रै त्यहाँबाट त्यो पार्थिव शरीर चाहिँ नेपाल ल्याउने भनेर नेपाली राजदूतावासले सूचना पनि दिएको रहेछ। यो एकदम दुःखद घटना, घर परिवारमा धैर्य धारणको क्षमता मिलोस्। यो अवस्थामा अरू त भन्न न के नै सकिन्छ र यो हाम्रा लागि सबैभन्दा दुःखको कुरा हो। आफ्नो घर परिवारको सपना बोकेर अरूको देशमा, अझ उहाँ चाहिँ मिडल इस्ट कम्पनीमा सेक्युरिटी गार्डमा काम गर्नुहुने रहेछ। अब यो अवस्थामा चाहिँ उहीँ ज्यान गुमाउनु पर्छ भने यो हाम्रो लागि धेरै दुःखको कुरा हो। खैर, उहाँप्रति गहिरो समवेदना व्यक्त गर्दै घर परिवारमा धैर्य धारणको क्षमता प्रदान गरून्।
400 मिसाइल फायर किए हैं ईरान ने इसराइल की जानिब। इसराइली मीडिया ये रिपोर्ट कर रहा है। बरतानवी मीडिया के मुताबिक तल अबीब में फायरिंग के वाक़े में मुतअद्दिद अफराद जख्मी हो गए हैं। इंतहाई कशीदा आपको ये।
अरब मीडिया का ये रिपोर्ट करना है कि ईरान की जानिब से इसराइल पर 400 मिसाइल दाग दिए गए हैं। वस्ती इसराइल के रिहायशियों को ताहुक्म सानी शेल्टर के करीब रहने का कहा गया है। इसराइली जंगी काबीना ने हंगामी इजलास तलब कर लिया है। अमरीकी सदर जो बाइडन की जानिब से भी कौमी सलामती टीम का इजलास तलब कर लिया गया है। ये हुक्म जारी किया गया है इसराइल की जानिब से अपने शहरियों को कि वो शेल्टर्स के करीब रहें। तेल अबीब और बैतुल मक़दस समेत पूरे इसराइल में इस वक्त जो है सायरन गूंजने लगे हैं।
गाइज यहाँ चाहिँ ल भर्खरै हानेको है, यहाँ चाहिँ ल ए आगो लागिसक्यो है। ल हेर्नुहोस् है, ओ फेरि हान्यो, कहाँनिर हान्यो अहिले चाहिँ? ल हेर्न सक्नुहुन्छ, फेरि हान्यो है बम। ल यो धुवाँ उडेको, ल यो चाहिँ मेरो घरबाट खिचेको है। ल ए यहाँ बम भर्खरै आगो लाग्यो, हेर्नुहोस् है यहाँ हेर्दा हेर्दै। ल अब 72 घन्टासम्म कन्टिन्यू हुन्छ भनिरहन्छ नि त होइन दाइ? 72 घन्टासम्म कन्टिन्यू हुन्छ भनेको छ नि त होइन?
राम्रो त्यहाँ आएको छ।
ल
भिडियो नबनाऊ बहिनी।
बनाइरहेछ नि मैले। ए ल हेर्नुहोस् त, ल हेर्नु हेर्दा हेर्दै यत्रो आगो लागिसक्यो यहाँ। गाइस भर्खरै यहाँ हेर्नुहोस् त, यहाँ हेर्दा हेर्दा आगो लागिसक्यो है। माहौल पुरा नाजुक छ। र यो भिडियो चाहिँ सबैसम्म पुऱ्याइदिनु, सेयर गर्नु, लाइक कमेन्ट गर्नुहोस् होइन। जो जो पनि यो बिल्डिङमा रहनु भएको छ नि सबैजना सुरक्षित हुनु होला है त। ल हेर्नु अहिले कत्रो आगो बल्यो है।
आगो बल आगो त होइन, त्यहीँ हानेको क्या, हानेको त्यहीँ हो, त्यही बिल्डिङमा क्या।
अँ अहिले ठुल्ठुलो बल्यो त दाइ।
ऊ भाइ त म हेरिराखेको थिएँ नि त्यहाँ।
अँ के।
यहीँ हेर्नु नि, यहीँ धुवाँ आइसक्यो।
छोरीले फोन गरेर भन्दै थियो, मम्मी तपाईँको त त्यहाँ त धेरै बम आकाशबाट खसाइएको छ अरे नि भन्दै कल गरेको थियो। मैले मन थामेर भने, छोरी हाम्रो ठुलो सहरमा छैनौँ हामी, हामी अलि गाम जस्तोमा छ, हाम्रोमा पर्दैन नि। छोरीलाई मन थाम्नलाई भने। हिजो र अस्ति त मलाई पनि लागेको थियो सायद आज अन्तिम दिनै रहेछ भन्ने कुरा। सायद बजेको बजे गर्थ्यो, सुन्न पनि पाइन्थेन। तर आज पनि खुसी छु, आज पनि कराएको छैन। समय 3 बजिसक्यो, सुतेको छैन। आज भने चाहिँ निन्द्रा लाग्छ होला छोरी। हेर न, आज तिमीले फोन गर्दा गर्दा पनि यहाँ रमजानको बेला खाना खाने बेला भएर तिमीलेसँग राम्रोसँग बोल्न पाएन। चिन्ता नगर छोरी, एक महिना हो, धेरै दिन छैन, अनि बोल्छु नि है। तिमीहरू चिन्ता नगर, त्यता ढुक्कले बस, हामी यहाँ राम्रो छ है, हामीलाई राम्रो छ, चिन्ता नगर।
सर्वोच्च नेताको मृत्युपछि रिसाएको इरानले अहिलेसम्मकै घातक हमला गर्ने अमेरिकालाई चेतावनी दिएको छ। त्यो पनि अमेरिकाको मुटुमै हान्ने चेतावनी दिएको छ। तर कहिले कसरी र कति बेला भन्ने कुरो टुङ्गो लागेको छैन भने मिडल इस्ट, साउदी, कतार, दुबई, बहराइनमा झन खतरा मण्डराएको छ र सम्पूर्ण नेपालीहरूलाई चाहिँ सजग भएर बस्नु होला।
That's freaking insane. Oh, that's falling.
How did they miss all of them?
That's falling. That's hitting. Oh, that got shot. That got hit. That got intercepted.
ओए अनामिका छिटो आऊ। मा छिटो भागौँ। ला ओए ला मरे म त। ओए।
सो स्याड, एकदमै स्याड न्युज बाहिरिएको छ साथीहरू। कुवेतमा जति पनि दाजुभाइ दिदीबहिनी बस्नु भएको छ, एकदमै अहिले भनेको चाहिँ इरानले सबभन्दा धेरै टार्गेट भनेको कुवेतलाई गरिरहेको छ होइन। कुवेतमा चाहिँ धेरै राउन्डिङहरू चलिरहेको छ, धेरै फायरहरू गरिरहेको छ होइन। तपाईँहरू एकदमै चाहिँ धेरै सतर्कता अपनाउनु जरुरी छ होइन। अहिले चाहिँ बाहिर जस्तो सुकै अवस्था भए, सिचुएसन भए पनि बाहिर ननिस्किनु होइन। हुन त अब ध्वस्त पारिसकेको छ होइन। मेन कुरा भनेको चाहिँ कुवेतमा बस्ने दाजुभाइ दिदीबहिनी होइन, प्लस अरू कन्ट्रीमा भएको जति पनि हुन्छ उहाँहरू सबैजना चाहिँ सुरक्षित अपनाउनुला।
साथीहरू हेर्नुहोस् है, हाम्रो कुवेतमा यस्तो भइरहेछ। अहिले चाहिँ खाना खाइरहेछौँ हामी सबैजनाले। साँझसम्म के हुने हो, बाहिर गोली चलिरहेको छ। यता हेर्नुहोस्, मरिन्छ कि बाँचिन्छ है गाइजहरू, मिस you. साँझ अब के हुने हो थाहा छैन। नरौ के माया नरौ, गइन्छ कि नै नेपाल। यो कुवेतको बम चलिरहेको छ। मासु नभन न माया त हेर के।
मर्दैन म, मर्दैन।
Miss you.
हुँदैन, नआत्तिने, अब के गर्छ अब त्यस्तै।
आमालाई पनि नभेटिकन मर्छु होला म त। हेर्नु बहिनी, के गर्नु अर्काको देशमा। निन्द्रा लाग्छ रातभरि, अहिले पनि पर्खिसक्यो।
दाइहरू पनि त्यसरी त बसेको छ अरे नि सबै, ए छेउछाउमा अरे, यो त काम गर्ने ठाउँमै भन्नु नि त।
आमालाई सम्झेको छ भन्ने, म मरिहालेँ भने पनि राम्रोसँग बस।
अब टेन्सन नगर, के गर्छु र त्यस्तै हो।
आफ्नै नजिक छ, कति टेन्सन हुन्छ, रातभरि सुतेको पनि छैन। तिमीहरूलाई फोन गर्नु भने टेन्सन लिन्छ।
दाइहरू पनि त्यस्तै त अरे नि, रातभरि सुतेको छैन अरे, ड्युटी छुट्टी छ अरे, अनि ड्युटीको लुगा चाहिँ लगाएर बसिरहेको छु बहिनी, खोइ के हो के हो भनेर भन्दैछ दाइहरू पनि।
आमालाई फोन गर्छु भने टेन्सन हुन्छ भने नगरिकन बसेँ मैले त। तिमीहरूलाई पनि भन्दिनँ भने थाहा।
दर्शकवृन्द नमस्ते, म अत्यन्तै दुखद खबर लिएर आएको छु। यदि हाम्रो देश नेपालमा सरकार राम्रो भइदिएको भए, रोजगारको सुविधा भइदिएको भए आज हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू कुनै पनि देशमा भौतारिँदै कामको सिलसिलामा जानु पर्दैन थियो होला र आज विदेशी भूमिमा ज्यान पनि जाँदैन थियो होला। यिनै नेपाली भाइ हुनुहुन्थ्यो जसको हिजो हवाई अनि मिसाइल आक्रमणमा मृत्यु भएको छ। हिजो फेब्रुअरी 28मा भएको मिसाइल आक्रमणमा इरानले आक्रमण गरी लगत्तै विभिन्न देशहरू कतार, दुबई, बहराइन जस्तो देशहरूमा क्षति पुगेको थियो र दुबईमा यिनै भाइ जो कामको सिलसिलामा बस्दै आउनुभएको थियो त्यो आक्रमणमा भाइ पनि पर्नुभएको थियो। भाइ गम्भीर रूपमा घाइते भइसकेपछि भाइलाई तत्कालै हस्पिटल पनि पुर्याइएको थियो। तर जीवन र मृत्युसँग लडिराखेका भाइ जसले मृत्युलाई नै रोजेर संसारलाई बिदा लिएर जानुभएको छ। यति बेला यो भाइको परिवारमा निकै ठुलो वज्रपात परेको छ। कुन बुबा आमालाई पीडा हुँदैन जसलाई आफ्नो अमूल्य छोरा गुमाउँदा त्यही छोराले पछि बुढेसकालमा हेर्ला, बुढेसकालको सहारा होला भन्ने सोचेर वैदेशिक रोजगारमा भाइ छोराकै उज्जवल भविष्यलाई कामना गर्दै पठाएका बुबा आमा, जसले आज छोराको मृत्युको खबर सुन्दा कति पीडा भयो होला, हामीले कल्पना पनि गर्न सक्दैनौँ। भाइ, तिम्रो आत्मालाई शान्ति मिलोस्, हार्दिक श्रद्धाञ्जली, तिम्रो स्वर्गमा बास होस् अनि तिम्रा प्यारा बुबा आमा, तिम्रा आफन्तलाई भगवानले धैर्य धारण गर्ने शक्ति दिउन्। नमस्ते।
देश विदेशका खबर ताजा हाम्रो च्यानल